समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। आज समृद्ध कृषिमा हामी अलिक फरक ढङ्गले कुरा गर्ने कोसिस गर्दैछौँ। देशको वर्तमान परिस्थिति अलिक फरक छ। यो हिसाबले पनि कृषि क्षेत्र अलिक महत्त्वपूर्ण पनि हुँदै गइरहेको छ। कृषि क्षेत्रलाई के कसरी यो अवस्थामा, मुलुक खरानी भएको अवस्थामा कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, यो विषयमा रहेर आज हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
बदलिदो परिस्थिति, देश खरानीमय भएको छ। यो अवस्थामा कृषि क्षेत्रलाई कुन ढङ्गले अगाडि बढाउँदाखेरि कृषि र कृषकहरूको उन्नति हुन्छ, देश अब कसरी कृषि क्षेत्रमा कसरी अगाडि बढ्नुपर्छ?
धन्यवाद छ यहाँहरूलाई। सर्वप्रथम हामी राष्ट्रिय कृषक समूह महासङ्घलाई यो बदलिँदो परिस्थितिमा हाम्रो धारणा राख्न अनुमतिको लागि यहाँ निम्त गर्नुभएकोमा। सर्वप्रथम हामी यो अहिले दोस्रो भनौँ, अब यो पहिलो चाहिँ हामी युवाहरूको तर्फबाट सुरु भएको एउटा आन्दोलनमय जुन सुरु भयो त्यसले चाहिँ परिस्थिति बदलिएको छ। देशको एउटा राजनीतिक अवस्था पनि फरक ढङ्गले बदलिएको अवस्था छ। यो अवस्थामा हामीले चाहिँ भनौँ अब कृषि जहिले पनि पछाडि परिएको अवस्था हो। हुन त पञ्चायतकालमा होस् या बहुदलीय अवस्थामा होस् तर गणतन्त्रको चाहिँ सरकारमा होस्, तिनटै अवस्थामा हामी युगमा हामी यो पछाडि परिएको कृषि हो। अब हामी चाहिँ एउटा भनौँ यो चाहिँ भूकम्पको अवस्थाबाट थलथलो परेको अवस्था पनि माथि उठाउने काम त कृषिले नै गरेको थियो।
भूकम्प, कोरोना भयो हैन,
2072बाट पनि हामी थला परेको अवस्थामा कृषिबाटै माथि उठेको हो। त्यसपछि कोरोनाको समयमा पनि यस देश एउटा एकदम आक्रान्त भएको अवस्थामा रोगले चाहिँ सबै मरिन्छ कि के हुन्छ भन्ने एउटा चाहिँ डरलाग्दो अवस्था सिर्जना भएको अवस्थामा पनि कृषि चाहिँ जागिएको अवस्था थियो र त्यो किसानहरू हिम्मत हारेको थिएन। र अहिले यो जुन बदलिँदो परिस्थिति जुन अब युवाहरूले जेनजेड युवाहरूले चाहिँ युवा समूहहरूले जुन आन्दोलन गरियो त्यो आन्दोलनको फलस्वरूप सत्ता पनि ढल्यो र अर्को एउटा क्रान्तिको सुरु भएको छ। यो अवस्थामा सँगसँगै यो कृषिलाई पनि अगाडि लानुपर्छ भन्ने हाम्रो धारणा हो। र हामीले सरकारले योभन्दा अगाडि युवाहरूलाई समेटेको थिएन, युवाहरूको आवाज सुनिएको थिएन। अब चाहिँ युवाहरूलाई राज्यको निर्माण, पुनर्निर्माण, निर्माण सँगसँगै जोडेर कृषिलाई पनि सँगसँगै जोडेर अगाडि लानुपर्छ र यसका लागि विभिन्न खाकाहरू बनाउनुपर्छ र त्यसलाई युवाहरूलाई विदेश होइन अब देशमै रहने खालको वातावरण सिर्जना गर्नुपर्छ। यसरी चाहिँ अगाडि बढ्यो भने बल्ल चाहिँ देशमा केही हुन सक्ने चाहिँ सम्भावना देख्छु।
अब तपाईँले यहाँभन्दा अगाडि पनि हरेक ठाउँ ठाउँमा कुराकानी गरिराख्दाखेरि मन्त्रालय होस् वा कृषक समूहका विभिन्न छलफलहरूमा नयाँ ढङ्गले नयाँ सिर्जना गरेर कृषिलाई अगाडि बढाउनुपर्छ, युवाहरू स्वदेशमै रहनुपर्छ भन्ने जुन वकालत गर्दै आउनुभयो, अहिले मुलुक एउटा नयाँ सिरामा अगाडि बढेको छ। अबको कृषिलाई सञ्चालन गर्ने विधि, तौर तरिका, त्यसको नीति निर्माताहरू कस्ता खालका हुनुपर्छ?
यो अब धेरै वर्ष अगाडिदेखि हामीले भन्दै आएको कुरा पनि हो। जस्तो अब हामीसँग विधि छ, नीति छ, ऐन छ, ऐन छैन, तर यसमा हामीले के भने विधि र विधान अनुसार संस्था चलाउने मान्छेहरू चलाएर ढुङ्ग पुर्याएको अवस्था छैन, जुन चाहिँ काम चलाउको मात्रामा गरिरहेको अवस्था छ। वास्तवमा कृषि के हो भन्ने कुरा गहिरो ढङ्गले बुझिएको छैन जस्तो लाग्छ। र यो केटाकेटी आए गुलेली खेलाए भन्ने जस्तो खालको एउटा अनुभवविहीन मान्छेहरूले सरकार चलाउने र सरकारको नेतृत्व गर्ने भएको हुनाले त्यो बजेट चलाउने र त्यो सिग्नेचर गर्ने ठाउँमा मात्रै बसेर हुँदैन कि त्यसको देशको रणनीतिक अवस्था कस्तो छ, यसको चाहिँ अर्थतन्त्र, कृषि अर्थतन्त्र कस्तो हुनुपर्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको एउटा सोच भएको पनि मान्छे हुनुपर्छ। त्यसले गर्दाखेरि कृषिलाई बुझ्ने मान्छे भएन भने कृषि अगाडि बढ्दैन र रणनीति नीतिले काम गर्न सक्दैन। र त्यहाँ अर्को भनेको एउटा सरकारको स्थायी सरकारको रूपमा कर्मचारी तन्त्र रहन्छ, ब्युरोक्रेसी रहन्छ र ब्युरोक्रेसीको पनि त्यहाँ केही न केही स्वार्थ लुकेको हुन्छ र त्यो ब्युरोक्रेसी र मन्त्री चाहिँ सँगसँगै भयो र कृषि चाहिँ अगाडि बढाउने सोच भयो भने त्यहाँ अगाडि बढ्छ, नत्र भने विधि विधान जे जस्तो भए पनि त्यसलाई अगाडि बढाउने क्रममा रणनीतिक रूपमा चाहिँ अगाडि बढाउन सकिएन भने त्यो राम्रो हुँदैन र रणनीतिक उद्देश्य प्राप्ति हुँदैन। त्यसपछि त्यो चाहिँ सत्तामा रहेकाले केही गर्छु भनेर भन्दा पनि बोल्दा पनि त्यो चाहिँ वास्तविकतामा हुँदैन। त्यस कारणले हामीले भन्ने गरेका छौँ कि कृषि भनेको अब रणनीति कस्तो बन्नुपर्छ भन्दाखेरि देशको परिस्थितिलाई बदल्न सक्ने खालको रणनीति बन्नु पर्यो, देशको आवश्यकतालाई चाहिँ महसुस गरेर बनाउन सक्नु पर्यो, किसानको अधिक चाहिँ अवस्था, किसानको आवश्यकता र देशको आवश्यकतालाई महसुस गरेर बनाउनु पर्यो कि कसैको चाहिँ मनमा लागेको तरङ्गलाई चाहिँ अनुसार चाहिँ कृषि अगाडि बढाउनु भएन र प्रकृति सम्मत ढङ्गले अगाडि बढाउने प्रयास गर्नुपर्छ।
अब अहिले प्रतिनिधि सभा पनि विघटन भएको छ, मन्त्रीहरू छैनन् होइन। अहिले जेनजी पुस्ताले, युवाहरूको पुस्ताले एउटा अन्तरिम सरकार गठन गरेको छ, त्यसमा मन्त्रालयमा कृषि मन्त्री खाली पनि छ। यो अवस्थामा यहाँ एउटा 77 जिल्लाभित्र एउटा सञ्जाल भएको राष्ट्रिय कृषक समूह महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यहाँसँग 75 जिल्ला स्थानीय निकायसम्म यहाँको पहुँच पनि छ। के कस्तो खालको सल्लाह सुझाव प्राप्त भइरहेछ, कस्ता मैले भने अगाडि पनि जोडेँ, कस्ता चेत भएका मान्छेले मात्रै यो अहिलेको युग परिवर्तनकारी खालका मान्छेलाई ल्याउन सकिन्छ, त्यसमा योग्य मान्छेहरूका नाम लिन सकिने अवस्था छ कि छैन?
अब यो जुन परिवर्तन सँगसँगै अब अलिअलि म देखिरहेको छु कि यो सत्ता समीकरण सँगसँगै सत्तामा चाहिँ जाने मान्छेहरूमा सबै आफ्नै मान्छे हुनुपर्छ, आफ्नै कुरा सुन्ने खालको हुनुपर्छ भन्ने खालको सोच अलिअलि देखिएको जस्तो भान परिरहेको छ होइन। त्यसमा चाहिँ यदि जेनजी पुस्ताले पनि पुरानै पुस्ताले जस्तै अब पुरानै दलहरूले जस्तै अहमता अगाडि ल्याउने, आफ्नै हुनुपर्छ, आफ्नै नातेदार हुनुपर्छ, न आफूले भनेको कुरा सुन्ने हुनुपर्छ भन्ने खालको कुरा गर्न थाल्यो भने यो पुस्ताले पनि के गर्दैन भन्ने चाहिँ हामीलाई लाग्छ होइन। त्यसमा चाहिँ नयाँ पुस्ताले सोच्नुपर्ने कुरा के हो भन्दा मेरो मान्छे हाम्रो मान्छे भन्दा राम्रो मान्छेको कल्पना गर्नुपर्छ र नेपाली सबै हाम्रो हो, हामी सबै नेपाली मिलेर काम गर्नुपर्छ भन्ने भावनाको विकास भएको मान्छे हुनुपऱ्यो र जसले चाहिँ कृषि अर्थतन्त्रलाई बुझ्छ, कृषि अर्थतन्त्र कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको सैद्धान्तिक नभएर व्यावहारिक पनि बुझेको हुनुपर्छ र उसले मात्रै अगाडि बढाउन सक्छ। र यो चेत भएको मान्छे मैले अहिलेको चर्चामा सुनेको छैन, या ग्याप नै छ, किनभने कृषिमा प्राय मान्छेहरू रुचाउँदैन होइन, कृषि काम गर्न अगाडि बढ्न त्यसमा चाहिँ ध्यान पुर्याएको हुँदैन, विधि विधान पुर्याएर काम गर्न सक्ने मान्छे नै हुनुपर्छ। त्यस कारणले अब जोसुकै आए तापनि हुन्छ भन्ने कुरा हामी मान्न तयार छैनौँ। किन भन्दाखेरि कृषिको चाहिँ अवधारणा बुझेको, देशको कृषिको मर्म बुझेको हुनुपर्छ। कृषिको मात्रै कुरा सुनेर बुझेर लेखितम गरेर ठेलीका ठेली किताब लेखेका मात्रैले पुग्दैन, उसले व्यावहारिक कुराहरू र देशको भौगोलिक स्थिति बुझेको हुनुपर्छ र भौगोलिक स्थिति अनुसारको व्याख्या विश्लेषण गरेर क्रियात्मक ढङ्गले काम गर्न सक्ने र देशको रणनीतिलाई बुझेर, देशको भावनालाई बुझेर किसान कृषि मैत्री खालको काम गर्न सक्ने खालको मान्छे भइदियो भने चाहिँ ठिक हुन्छ, नत्र भने त्यो वस्तुस्थितिमा नबुझेको मान्छेले काम गर्न सक्दैन। र युवा पुस्तालाई हामी हाम्रो संस्था मार्फत हामी के भन्न चाहन्छौँ भने हामी सबै कृषि र किसानका लागि काम गर्ने, देशको लागि खाद्यान्न उत्पादन गर्ने, खाद्य अधिकार, खाद्य सम्प्रभुताको हक हितको लागि चाहिँ काम गर्ने एउटा अति संवेदनशील स्थानमा काम गर्ने क्षेत्रमा हामी छौँ। त्यस कारणले हाम्रा कृषि भनेको यति खेलाचीको विषय होइन, यो एकदम संवेदनशील वस्तु हो र क्षेत्र हो र यसलाई सरकारले यति बेला पनि प्राथमिकता दिएन भने कहिले पनि कृषि अगाडि बढ्न सक्दैन। त्यस कारणले कृषिलाई स्वरोजगारको चाहिँ क्षेत्र पनि भन्न सकिन्छ, रोजगारको क्षेत्र, स्वरोजगारको क्षेत्र अथवा चाहिँ यो आफैमा पनि एउटा उद्योग हो, कृषि उद्योग हो। त्यस कारणले यसलाई हामी सबैले चाहिँ अगाडि बढाउनको लागि यसको वस्तुस्थिति बुझेर अगाडि बढाउने र सक्ने हुनु पर्यो। र देश अहिले आक्रान्तमय भइरहेको बेलामा युवाहरू जो पलायन भएर विदेश गइरहेको छ, त्यो पलायन किन भयो, विदेशमा जानलाई सबै लालायित किन भयो, देशमै बस्न सक्ने स्थिति किन भएन भन्ने खालको कुरा बुझ्न सक्नुपर्छ। र युवा मैत्री ढङ्गले, किसान मैत्री ढङ्गले युवा किसानहरूलाई पनि अब कृषिमा आकर्षण गर्ने खालको योजना नीतिहरू बन्नुपर्छ। र नीति नियमले मात्रै पुग्दैन, उसलाई काम गर्ने विभिन्न औजारहरू चाहिन्छ। त्यसमध्येमा ऋणको आवश्यकता पर्ला, त्यसमा चाहिँ काम गर्ने क्षेत्रको आवश्यकता पर्ला, विधिको आवश्यकता पर्ला, प्रविधिको आवश्यकता पर्ला र त्यो सबै कुराहरूलाई सरकारले यथेष्ट रूपमा चाहिँ सहयोग गर्ने खालको वातावरण बनाइदिनुपर्छ। र युवा भाइ बहिनीहरू जो अहिले परिवर्तनको चाहिँ एकदमै हिमायतीको रूपमा अगाडि बढेको छ, हामी पनि त्यो बेला त्यस्तै युवा अवस्थामा थियौँ र हामीले परिवर्तनको लागि 46 सालको आन्दोलन र 62 आन्दोलनमै हामीले त्याग गरेर हिँडेका हौँ। त्यस कारणले हामीले कहिले पनि हाम्रो मान्छे भनेनौँ, हाम्रा लागि भनेनौँ, देशको लागि र हामी सबैको लागि भन्ने अवस्थामा हामी अगाडि बढौँ।
अहिले जेनजी युवाहरू व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गर्नुपर्छ। यो अवस्था परिवर्तन गर्नको लागि चाहिँ संविधान भएका अप्ठ्यारा चिजहरू हटाएर अगाडि बढ्नुपर्ने अवस्था छ भन्ने खालको कुरा छ। यसमा यहाँले स्थानीय निकायहरूले कृषि नियमावलीहरू संशोधनदेखि लिएर किसानका मुद्दाहरू समावेश गरिनुपर्ने भनेर 77 जिल्लाभित्र स्थानीय निकायसँग चाहिँ बुलन्द रूपमा आवाज पनि उठाउँदै आउनुभएको छ। यो आन्दोलनले कृषिका मागहरू त्यति सम्बोधन गरेको देखिँदैन, तर यहाँ चाहिँ गरिमामय पदमा हुनुहुन्छ, यहाँ त्यो सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, महासङ्घको अध्यक्ष हुनुहुन्छ। अहिले अलिक सजिलो छ, स्थानीय निकाय स्वायत्त कानुन बन्ने, आफै कानुन बनाउन सक्ने अधिकारभित्र रहेको छ। यो मौका होइन, यो कृषि क्षेत्रमा स्थानीय निकायलाई अगाडि बढाउनलाई नियमावली संशोधनदेखि लिएर यो मुद्दा त यतिखेर यहाँहरूलाई सहज हुन्छ नि।
होइन, यो सबै सहज असहज भन्दा नि उहाँहरूको भावनामा, उहाँहरूको चाहिँ यो मनो उसमा चाहिँ भर पर्छ होइन। अब उनीहरूको चाहिँ कतिखेर काम गर्ने उत्सुकता बढ्छ त्यो बेला गरौँ भन्ने खालको हुन्छ। उहाँहरूलाई त संविधानले त धेरै 72 सालदेखि नै अधिकार दिइसकेको थियो त होइन। कृषिलाई एकल अधिकारभित्र दिएको र पालिकालाई 28वटा अधिकारहरू त दिएकै छ त। कुनै पनि वैधानिक रूपमा दिइसकेको कुरालाई फेरि हामीले गर्नुपर्छ भनेर उठाइरहनु त पर्दैन।
यो उहाँको यो आन्दोलनको दबाब पनि त्यतातिर प्रयोग गर्न सकिन्छ।
दबाबको कारणले अलि बढी हुनसक्छ भन्ने कुरा चाहिँ छुट्टै हो, तर भने यसमा उहाँहरूको चाहना हुनुपर्यो, सबभन्दा ठुलो कुरो चाहना हुनुपर्यो। त्यसमा उद्देश्य त छँदैछ, त्यसमा चाहना भयो भने सकिन्छ। र अर्को भनेको अब पालिकाले चाहिँ मेरो चाहिँ एकल अधिकार छ, म चाहिँ स्वायत्त संस्था हो मात्रै भनिरहेर पुग्दैन। अब त्यो जनताको मनोभावनालाई बुझेर काम गर्ने सक्ने पावर देखाउनुपर्छ, आफ्नो अधिकार होइन कर्तव्यको रूपमा लिनुपर्छ। संविधानले अहिले अधिकारको रूपमा दिएको छ, त्यो उहाँहरूको अधिकारको रूपमा होइन कर्तव्य रूपमा उहाँले बुझ्नुपर्छ र संविधानको व्याख्यालाई हामीले चाहिँ परिमार्जन गर्नुपर्ने भन्ने कुरा हामीले भनिरहेछौँ। र अहिले 753वटै पालिका मध्येमा धेरैवटा पालिकाहरूले कृषि क्षेत्रलाई हटाएर अहिले आवास क्षेत्र, आवास र गैर कृषि र कृषिको रूपमा मात्रै चाहिँ खण्डन गरिएको छ। र कृषि योग्य जमिनहरूमा प्रत्येक ठाउँमा चाहिँ हेर्ने हो भने प्लटिङको चाहिँ भइरहेको छ, कृषि क्षेत्रहरू ध्वस्त पारिएको छ, तहस नहस छ।
तहस नहस छन्।
सिँचाइ कुलो जहाँ बनिएको छ त्यो सिँचाइ कुलोको सँगसँगै चाहिँ नहरहरू चाहिँ सँगसँगै करिडोर सँगसँगै त्यहाँ चाहिँ सडक चाहिँ कालोपत्रे गरेर प्लटिङ गरिरहेको अवस्था छ। त्यसैले कृषि क्षेत्रलाई तहस नहस गर्ने होइन, यसलाई विकसित गरेर अगाडि बढाउनुपर्छ र एकीकृत गरेर कृषि क्षेत्रलाई हामीले भूगोल अनुसारको, प्रकृतिको हावापानी अनुसारको चाहिँ कृषिको वर्गीकरण गरेर त्यसको चाहिँ क्षेत्र वर्गीकरण गर्ने र त्यसको उत्पादनलाई वर्गीकरण गर्न सकियौँ भने बल्ल कृषिको चाहिँ अभ्यास अगाडि बढ्न सक्छ। र यसको लागि नेपाल सरकारले अहिलेको जुन परिवर्तनले यो चाहिँ आत्मसात गर्न सकियो भने र देशलाई हामी बाहिरबाट कुनै पनि चिजको ल्याउन आवश्यक पर्दैन।
अब
त्यस कारणले यसलाई चाहिँ सोच विचार गरेर प्रदेश पालिकाहरूले चाहिँ अहिले जुन आफ्नो अधिकार मात्रै भनेर भएन, त्यहाँ कृषि ऐनको परिमार्जन गर्नुपर्छ सुरुमा। त्यो ऐन अनुसारको ऐनमा चाहिँ हामीले के व्यवस्था छ भन्दाखेरि खाद्य अधिकार, खाद्य सम्प्रभुता ऐनले पनि तोकेको छ, त्यहाँ किसानहरूको चाहिँ वर्गीकरण गर्नुपर्छ भनेको छ।
किसानको उत्पादनको कुरा उठाउनु भयो यहाँले। किसानको उत्पादनको कुरा उठाउँदाखेरि यहाँभन्दा अगाडि पनि किसानहरूलाई आफ्नो उत्पादन बजारीकरण गर्न समस्या थियो, कतै कुहिएर जाने समस्याहरू ती हामीले देखेकै हौँ। अहिले त मुलुक अस्थिर छ, मुलुकको पर्यटकहरू आउने अवस्था नै छैन। यहाँ जनको धनको त सुरक्षा भएन, भौतिक संरचनाको त सुरक्षा भएन भने मान्छेको कसरी सुरक्षा हुन्छ भनेर पर्यटकहरू, विदेशी पर्यटकहरू यो अहिलेको अवस्थामा नेपालप्रति हेर्ने दृष्टिकोण अर्कै भइसक्यो। अब होटल व्यवसायहरू चल्नलाई निकै गाह्रो अप्ठ्यारो देखिन्छ यो भग्नावशेषले, यो अस्तिको घटनाले गर्दाखेरि। अब त्यो बजारीकरणको समस्या हुँदाखेरि यहाँभन्दा अगाडि त समस्या थियो, केही नहुँदाखेरि भने अब कसरी यसलाई समाधान गर्न सकिन्छ?
अब अलिकति सरकारले यसमा चाहिँ हामी चाहिँ यसको जिम्मेवारी लिन्छौँ भन्ने खालको हुनुपर्छ। र सबभन्दा पहिला अहिले यसपालि यो अहिलेको आन्दोलनले पुलिस प्रशासन, सशस्त्र प्रहरी समेत फेल भएको अवस्था छ। त्यो फेल भएको होइन, फेल गराएको अवस्था हो। र सुरक्षाकर्मीहरूलाई सुरक्षाको दृष्टिकोणले उहाँहरूको संवेदनशील क्षेत्र कहाँ हो, कतिसम्म गर्ने भन्ने खालको यो एउटा रोल हुँदाहुँदै उहाँहरूलाई दिएको विधि कार्यविधि हुँदाहुँदै उहाँहरू त्यो आफैमा चाहिँ असक्षम भइदिनु भयो हो कि गरिदिनु भयो मलाई थाहा छैन। मलाई लाग्छ कसैले गराएको हुनुपर्छ। र संवेदनशील क्षेत्रमा प्रवेश गरिरहँदा संवेदनशील चिजहरूलाई हामीले कतिसम्म चाहिँ कुनसम्मकोलाई हामीले प्रहरी प्रशासनले त्यसलाई रोकावट गर्ने, कसलाई कुन ठाउँलाई चाहिँ नगर्ने भन्ने खालको नि हुनुपर्छ। त्यो कारणले अहिले चाहिँ जताततै जसलाई मन लाग्यो त्यतैतिर विध्वंस गर्ने कारणले गर्दाखेरि अहिले होटल क्षेत्रहरू पनि त्रसित भइरहेको अवस्था छ। त्यसले पर्यटन क्षेत्र तहस नहस छ।
पर्यटन क्षेत्र अब तहस नहसै भयो,
अब यसले गर्दाखेरि अब पर्यटन क्षेत्र बिग्रियो भने बिक्छ, त्यहाँ बिक्छ र त्यहाँ विदेशीहरूले खान्छ, नेपालकै उत्पादनहरू उपभोग गर्छ।
जहाँ कृषिका उत्पादनहरू त्यहाँ बिक्री वितरण हुन्थे।
त्यस कारणले अब यो अलिकति बढी मात्रामा नोक्सान त भइसक्यो नि होइन। यसमा अब राज्यले चाहिँ कसरी यसलाई ग्रहण गर्ने भन्ने खालको हुनुपर्छ। र एउटा सहमति मलाई लाग्छ नयाँ पुस्तालाई पनि अबको जेनजीले चलाउँदा, सरकार चलाउँदा पनि पुलिस प्रशासन त चाहिएला नि त। भोलि कसैले आन्दोलन गर्यो भने आन्दोलनलाई कसरी रोक्ने भन्ने उनीहरूलाई पनि त आवश्यकता पर्ला नि त, अब भाइहरूले पनि सोच्नु पर्ला नि त। त्यस कारणले पुलिस प्रशासन कसैको हुन सक्दैन, त्यस कारणले त्यो सबैको हो। हामी आउँदा हाम्रो हो, अरू आउँदा अर्कैको हो। त्यस कारणले त्यहाँ सबै जो देशको सुरक्षाको लागि हो, त्यस कारणले उहाँहरूलाई दोष नदिउँ।
देशको सुरक्षा नीतिको कुरा
त्यस कारणले सुरक्षामा खटिएकाहरूलाई हामीले सुरक्षाको रूपमा सहजीकरण गर्ने र उहाँहरूलाई पनि डिस्टर्ब नगरिकन हाम्रो उद्देश्य पनि पुरा हुने गरी काम गर्नुपर्छ। त्यसले गर्दाखेरि अबको सरकारले यसको चाहिँ जिम्मेवारी लिन सक्छु भन्ने आँट देखाउनुपर्छ र सबैलाई हामी नेपालमा स्वागत गर्छौँ र तपाईँहरूको जिम्मेवारी हामी लिन सक्छौँ, तपाईँहरूको सुरक्षा हामी ग्यारेन्टी गर्छौँ भन्ने चाहिँ सोच साथ चाहिँ सरकारले बोल्नुपर्छ। अनि मात्र देशमा चाहिँ केही हुन्छ र नत्र भने अब कृषि क्षेत्रमा लगानी गर्यो, त्यहाँ डुब्ने खतरा भयो, उत्पादन बजारमा आउन सकेन होइन। योभन्दा अगाडि पनि थियो, खतरा त थियो त, अब उत्पादन भएको वस्तु बजारमा नजाने, बाहिरी आयातित वस्तुहरूले चाहिँ हाम्रो वस्तुहरूलाई चाहिँ प्रतिस्थापन गर्ने यो विभिन्न समस्या छ।
प्रतिस्थापन गर्ने।
हाम्रो देशभित्रैकै चाहिँ उत्पादनलाई खपत गर्नुपर्छ र यहाँ भएको चिजलाई यहीँ चाहिँ खाने र उत्पादनको यहीँ उत्पादन भएको चिज स्वदेशको उत्पादन स्वदेशमै खाउँ भन्ने खालको र यसलाई उपयोग गरौँ, उपभोग गरौँ भन्ने खालको एउटा ब्रान्ड बनाउनुपर्छ र नेपाल सरकारले यसलाई टेवा दिनुपर्छ। सबभन्दा पहिला यसलाई बोल्नुपर्छ र उत्पादन भएको वस्तुको बजारीकरणको चाहिँ सञ्जाल देशैभरि चाहिँ एउटा स्वचालित सञ्जालको संयन्त्र बन्नुपर्छ र त्यो सञ्जालले देशैभरि हिमालमा भएको चिज तराई र पहाडमा आउनु पर्यो, तराईमा भएको चिज पहाड र हिमाल जाने, पहाडमा भएको चिज हिमाल पहाड तराईमा सबैतिर जाने खालको एउटा स्वचालित संयन्त्र हुनु पर्यो। त्यो बजारीकरणको स्वचालित संयन्त्रले मात्रै सबैतिर पुर्याउन सक्छ। त्यो अवस्थामा हामीले उत्पादित वस्तुको चाहिँ सरकारले ग्यारेन्टी पनि लिनुपर्छ। बाइब्याक सिस्टम भन्छ त्यसलाई होइन, किने उत्पादन भएको चिज हामी ग्यारेन्टी लिन्छौँ भन्ने खालको सरकारले बोल्नुपर्छ।
अब
यति भयो भने हुन्छ।
अहिले सरकार पूर्णता कायम गरिसकेका छैन, तैपनि सरकारले निजी क्षेत्रसँग पनि समन्वय गरेर यी भग्नावशेषहरूलाई उठाउने एउटा कोसिस गरिरहेको देखिन्छ। कृषि क्षेत्र आफैमा पनि अलिकति गरिबीको क्षेत्र, किसानहरू त्यति ठुलो लगानी गर्न सक्ने अवस्था छैन। तर देशको अवस्था हेर्दाखेरि धुलो उडिसकेको छ, खरानी बाहेक केही देखिँदैन, संरचनाहरू ध्वस्त छन्। प्रहरी कार्यालयदेखि लिएर सिंहदरबार, सर्वोच्च निकायहरू, प्राइभेट कसैका व्यक्तिका भाटभटेनी जस्ता ठुल्ठुला संरचनाहरू विध्वंस भएको छ। यो राष्ट्रको जनधन क्षति भएको बेला के आह्वान गर्नुहुन्छ? एउटा सशक्त चाहिँ राष्ट्रिय किसान कृषक महासङ्घको अध्यक्षको नाताले यो अप्ठ्यारो परिस्थितिमा सरकारलाई के कस्तो सहयोग गर्न सकिन्छ तल्लो स्तरबाट?
यो चाहिँ हामी सबैको दायित्व हो होइन, राज्य बनाउने सबैको दायित्व हो। देशको संरचना भनेको हाम्रो इतिहास हो र यो हाम्रो चाहिँ एउटा धरोहर हो। त्यस कारणले देशको संरचना धरोहरलाई जोगाउनु हाम्रो सबैको दायित्व हो। अब हामीसँग पुँजीपतिहरू धन्याध्यहरू पनि छन् जसले उहाँहरूसँग भएको लगानी गरेर उद्योग बनाएको छ, उद्योग कारखाना चलाइरहेको छ। भातभटेनीको जुन मिनबहादुर गुरुङ उहाँ 18 वर्षदेखि नेपालमा सानो सानो व्यवसायबाट उठेको मान्छे हो। उहाँको पनि कमी कमजोरी होला, त्यो आफ्नै ठाउँमा होला, तर सम्पूर्ण रूपमा उहाँ खराब हो भन्ने खालको भन्दा पनि उहाँहरूको जुन जुन ठाउँमा खराब छ त्यो योगदान राज्यलाई कर तिरेको छ, अरबौँ कर तिरेको छ
योगदान छ नि, उहाँले चाहिँ राज्यलाई राजस्व तिर्नु भएको छ, त्यसमा पनि उहाँले हजारौँ लाखौँ मान्छेलाई रोजगारी दिनुभएको छ।
होइन। नेपाली उत्पादन भएको वस्तु पनि त्यहाँ बिकिरहेको छ होइन। अब धेरैले चेलीबेटीहरूले त्यहाँ रोजगार पाइरहेको छ, त्यो सबै राम्रो काम पनि हो। त्यस कारणले हामीले जो जतातिर खराब छ उसलाई त्यतैबाट चाहिँ उपाय गर्ने, त्यसको चाहिँ भनौँ न त्यसको कारवाही गर्ने खालको नीति निर्माणले चाहिँ कारवाही गर्नु पर्यो। व्यक्तिले चाहिँ हतियारले होइन, उसलाई चाहिँ मर्माहत गर्ने गरी कुटेर पिटेर होइन कि उसको भवन जलाएर उसको कारखाना जलाएर होइन, उसलाई नीतिगत ढङ्गले चाहिँ उसलाई कारवाही गर्ने खालको प्रावधान हुनुपर्छ। अब हुने जो अहिले पुनर्निर्माणका कुरामा अब भन्ने हो भने हामीले अहिले जहाँ जस्तो अवस्थामा छ त्यसरी नै त्यसलाई राख्ने होइन, अब त्यसलाई पुनर्निर्माणको रूपमा जागरणको रूपमा हामीले लिनुपर्छ र पुनर्जागरणको रूपमा लिँदाखेरि सबैले अपनत्व गर्ने सक्ने गरी हुनुपर्यो।
पुनर्निर्माणका कुरामा मात्र
अब अहिले पनि हिजोको पञ्चायत थियो, त्यसपछि बहुदल आयो, अहिले आएर गणतन्त्र आयो। गणतन्त्रमा केही दलहरूले हालिमुली गरिरहेको अवस्थामा तिनैको सम्पत्ति हो भन्ने ठान्नु भएन। हामी सबै राज्य, यो राज्य सबैको हो, हामी सबै नेपालीहरूको हो र हामी सबै नेपालीहरूले अब मिलेर गर्नुपर्छ र अब कसैलाई पनि कमी कमजोरी हुन र बिगार्न छुट छैन भन्ने खालको कुरा पनि हामीले बुझ्नुपर्छ।
यो सिंहदरबार त पुर्खाहरूको रगत पसिनाको योगदान हो, त्यो त्यति धेरै महत्त्वपूर्ण छ, त्यसको त्यो भग्नावशेषमा परिणत भइसकेको छ। त्यसलाई उठाउन यहाँहरूको तर्फबाट यो मैले अगाडि जानकारी गराएँ। यहाँहरूको पनि सक्दो सहयोग थोरै थोरै, सयले थुकी सुकी एकले थुकी के भन्छ एउटा उखान छ।
हामी सबैको योगदान हुन्छ। अब जस्तो हामी सबैले योगदान भन्नाले कसैले दृश्य अदृश्य रूपमा होलान्, कसैले दिने नगदी दिने मात्रै योगदान हुँदैन। राज्यलाई केही आर्थिक भार चाहिँ करहरू तिरेर पनि गर्न सकिन्छ। कसैलाई हामीले कति मात्रामा गरेका छौँ भन्ने खालको कुराको चाहिँ निर्कल गर्न सक्नुपर्छ। राज्यलाई यतिखेरको राज्यको मर्मत भएको अवस्थामा हामीले हाम्रो संस्थाबाट हामीले गर्न सक्ने के छ त्यो खालको हामी सक्ने खालको हामी गर्न सक्छौँ र सबै हामी किसानहरूलाई आह्वान गर्छौँ कि देशलाई एउटा अप्ठ्यारो परे बेलामा हामी सबैले एकजुट भएर चाहिँ हामी आवाज उठाउँछौँ र आवाज सँगसँगै हामी देश बनाउने प्रतिज्ञा पनि गर्नुपर्छ।
अब राज्यलाई सहयोग गर्नुहुन्छ। अप्ठ्यारो परेको बेला एक मुठा साग बेचेर भए पनि थोरै,
त्यसको लागि हामी सबैले सक्दो सहयोग गरौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
यसको लागि धन्यवाद। हामीसँग समय अलिक कम छ। यो अवस्थामा कृषिलाई यो यो तरिकाले अगाडि बढाउनुपर्छ भनेर तीनवटा छोटकरीमा।
सबभन्दा पहिला अबका जसले जिम्मा लिए कृषि क्षेत्रको, कृषि मन्त्रालयको जिम्मा लिए पनि कृषि क्षेत्र यत्तिकै अगाडि अब सधैँ लाटाले चला खेत खनेर पनि खेती हुन्छ, बाठाले खेती खने पनि खेती नै हुने हो भन्ने खालको सोचले अब हुँदैन। त्यो व्यवस्थालाई अवस्थालाई बदल्नको लागि व्यवस्थाले मात्रै केही हुँदैन। त्यस कारणले त्यहाँ हिम्मत हुनुपऱ्यो, आँट हुनुपऱ्यो, त्यहाँ प्रविधि हुनुपऱ्यो, त्यसमा चाहिँ लगानी हुनुपऱ्यो। लगानीका क्षेत्रहरूलाई अलिकति कृषि विकास बैंक छ, तर अहिले कृषि विकास बैंकले अन्यत्र चाहिँ काम गरिरहेको अवस्था छ। त्यस कारणले कृषिको लागि मात्रै विकास गर्नको लागि छुट्टै बैंकको व्यवस्था हुनुपऱ्यो, जुन कि अहिलेको कृषि विकास बैंकलाई नामाकरण गरेर गरिएको छ, कामको चाहिँ विभाजन गरिएको छ। त्यसलाई नभइकन त्यसैलाई कृषि विकास बैंकको रूपमा स्थापित गर्ने खालको सरकारको सोच हुनुपऱ्यो। अर्को भनेको कृषि विकासलाई एउटा कृषि ऐनको ड्राफ्ट भइरहेको थियो, 2082 को ड्राफ्ट भइरहेको छ, अब त्यो ड्राफ्टमै सीमित छ। त्यस कारणले कृषिको ऐनको चाहिँ अब परिमार्जन अहिले यतिखेर सम्भव छैन र कृषिमा सबभन्दा पहिला आशा लाग्दो खालको एउटा सरकारले प्रतिबद्धता व्यक्त गर्नुपर्छ र त्यो प्रतिबद्धताले के भन्नु पर्यो भन्दाखेरि तपाईँहरूले उत्पादन गरेको वस्तु हामी सरकारले किन्छ, नेपाल अधिराज्यभरका किसानहरूको चाहिँ उत्पादन मात्रै हामी किन्छौँ र बाह्य वस्तुहरूलाई हामी प्रतिस्थापन गर्ने काम गर्छौँ र हामी बाह्य वस्तुहरूलाई चाहिँ बढी होइन, नेपाली उत्पादनलाई हामी प्रोत्साहन गर्छौँ। त्यसका लागि जे जस्तो खालको ऋणहरू चाहिन्छ सरकारले सहज रूपमा किसानलाई उपलब्ध गराउँछ भन्ने हुनुपऱ्यो। अर्को भनेको सबभन्दा ठुलो कुरा अहिले कृषि क्षेत्रमा तहल्का मचाइरहेको जनावरहरूले हो। कृषि चाहिँ मा बाँदर लगायतका बाँदर र चाहिँ दुम्सी बँदेलहरूले चाहिँ कृषिलाई आक्रान्त पारेको छ, किसानलाई लखेटिरहेको छ। किसानले जति लगायो त्यो बेलुका बिहान चाहिँ राम्रो हुन्छ, बेलुका आएर चाहिँ ध्वस्त पारेको हुन्छ। त्यसैले यो जनावरबाट पनि आक्रान्त भइरहेको अवस्था, त्यो जनावरलाई कसरी ठेगान लाउने, त्यसको संरक्षण कसरी, किसानको अन्नपातको संरक्षण कसरी गर्ने भन्ने खालको योजना बन्नु पऱ्यो। अर्को एउटा चाहिँ रणनीतिक रूपमा किसानलाई अगाडि बढाउनलाई कृषि मैत्री प्रविधिको चाहिँ प्रचार चाहिँ हुनु पऱ्यो र प्रसारको नीतिमा चाहिँ सरकारले बढी ध्यान दिनु पऱ्यो। र अर्को किसान कृषक समूहहरूमा लगाइएको ट्याक्स जुन कर लगाउनको लागि प्रयोजनको लागि जुन अडिट गर्ने अनिवार्य गर्ने व्यवस्था गरिएको छ, त्यो अडिट भन्ने व्यवस्था हटाएर कृषक समूहलाई निकायको रूपमा नभइकन एउटा कृषि उत्पादनमा अत्यन्त चाहिँ संवेदनशील क्षेत्रमा काम गर्ने, उपभोग चाहिँ गर्ने, नेपाली वस्तुहरूको उपभोगको वस्तुहरू उत्पादन गर्ने, यो नाफामूलक भन्दा पनि सेवामूलक चाहिँ क्षेत्र हो। त्यस कारणले यिनीहरूले प्यान र अडिटको अनिवार्य छैन भन्ने खालको चाहिँ घोषणा गर्न सक्नुपर्छ र
त्यस्तो खालको व्यक्तित्व चाहियो, अब
त्यो खालको किसानलाई बुझ्ने खालको व्यक्तित्व आवश्यक छ।
को आवश्यक छ।
र किसान कृषि सबैलाई बुझ्यो भने मात्रै देश अगाडि बढ्छ र देशको विकासमा 25.47%ले चाहिँ योगदान गरेको जिडिपीमा योगदान गरेको कृषि क्षेत्रलाई अब नजरअन्दाज गरियो भने, कृषि क्षेत्रले धोका दियो भने, देशमा अन्नपात उत्पादन कम भयो भने भोकमरी लाग्छ, सङ्कट लाग्छ।
अनिकाल भोकमरी लाग्छ।
र अब यो अलिकति तरलताको अवस्थामा सरकारले पनि अलिकति होस पुर्याएर कुरा गर्ने पनि काम गर्नुपर्ने हुन्छ।
ल, यो अवस्था, देशको परिस्थिति हेर्दाखेरि कृषि क्षेत्रको के कस्तो छ, के गर्न सकिन्छ भन्ने खालको कुराकानी कौतूहल जागेर यहाँलाई मैले स्टुडियोसम्म निम्त्याएँ। आउँदै गरेको बडा दसैँ छ, यो देशै रोइरहेको अवस्था छ। त्यो अवस्थामा पनि नेपालीहरूको महान पर्व दसैँ भित्रिएको हुनाले यहाँको कृषक समूह महासङ्घ आबद्ध किसानहरू, देशैभरिका किसानहरूलाई पनि 2082 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छोटकरीमा यहाँले पनि आफ्ना भनाइहरू टुङ्ग्याइदिनुहोस्।
हस्, धन्यवाद। म सबै अहिलेको युवावर्गहरू जसले यो जेनजेडको रूपमा देश परिवर्तनको लागि लाग्नुभयो, उहाँहरू सबैलाई लगायत सम्पूर्ण चाहिँ युवा परिवारहरूलाई, युवा वर्गलाई म धन्यवाद दिन चाहन्छु। र देशैभरि रहेका किसान कृषक समूह र विभिन्न पेसा व्यवसायमा लागेका देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो शोकको घडीमा हुँदा पनि हामी परिस्थितिले देशको चाहिँ एउटा विधान विधिले गर्दाखेरि हाम्रो दसैँ आइसकेको अवस्था छ र त्यो रोइरहेको अवस्थामा पनि दसैँ मान्नुपर्ने हुन्छ र दसैँलाई सबैले खुसियाली साथ मनाउने हामी जमर्को गरौँ र सम्पूर्ण वीर अमर अहिले चाहिँ जो जसले देशको परिवर्तनको लागि योगदान दिएर शहीद हुनुभयो उहाँहरू सबैमा मेरो र महासङ्घको तर्फबाट हार्दिक
शहीद हुनुभयो, श्रद्धाञ्जली।
श्रद्धाञ्जली व्यक्त गर्दै सम्पूर्णमा चाहिँ दसैँको शुभकामना भन्न चाहन्छु र सबैले हाँसी खुसी आफ्नो जस्तो जे जस्तो आफूसँग छ त्यही अनुसारको यो दसैँलाई मनाउन होला र त्यसलाई सम्पूर्णले स्वीकार्य हुने गरी आफू चाहिँ व्यवस्थित ढङ्गले परिवारसहित मिलेर गर्नुहोला, दसैँ मनाउनु होला। सबैलाई शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद, आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय कृषक समूह महासङ्घका अध्यक्ष पञ्चकाजी श्रेष्ठ। देश रोइरहेको छ, देश भाव विह्वल छ, 72 जनाले आफ्नो बलिदान दिनुभएको छ। यो देश संरचना पुनः संरचना के के गर्नुपर्ने, युवा पुस्तालेको माग अनुसार यो देश अगाडि बढोस्। सबैलाई शुभकामना। आफआफ्नो क्षेत्रबाट यो खरानीलाई टकटक्याउँदै उठ्नुपर्नेछ, जुट्नुपर्नेछ। कृषि क्षेत्रलाई पनि यही अनुसार अगाडि बढाउन सम्पूर्ण किसान कृषक समूह दाजुभाइहरूलाई भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।